नमस्ते सबैजनालाई है।
खेलाडीहरूलाई जोरदार तालीले स्वागत जनाएर हाम्रो मैदानमा प्रवेश गराइदिनुहोला।
फेरि पनि फुटबल म्याचको लागि है माथि पाङ्ग्रे खोला आएको छु। सबैलाई स्वागत भन्न चाहन्छु। आज चाहिँ सेमी फाइनल खेला हो नि त, एकदमै राम्रो हुन्छ भन्ने आशा छ मनमा है। अलिकति म्याच सुरु हुन केही ढिलाइ भयो है, र पनि एउटा टिम चाहिँ हामी देख्दछौँ यहाँ आइसकेको छ है। हाम्रो अप्पर सिमरिङको टिम चाहिँ अगावै आइसकेको थियो नि त, र हामीले आज देख्दैछौँ हाम्रा दुईजना विदेशी खेलाडीहरू पनि फेरि एकजना अस्तिको पालि देखिहाल्नुभयो, हिजो अस्ति छोडी अस्ति एकजना मात्रै थियो, आज चाहिँ फेरि एकजना थप एकजना विदेशी खेलाडी आएको छ है। आज फुटबलतिरकै भिडियोहरू हुनेछ, हेर्दै गर्नुहोस् है त है। अहिले चाहिँ मामरिङ एफसी पनि आइपुगिसकेको छ, अलिकति ढिलो भए पनि है, तर पनि केही छैन, आइपुगिसकेको छ र अब केही क्षणमा नै म्याच सुरु हुन्छ भन्ने हामीलाई लागेको छ।
बल पनि लगेर जाइदिनु होला।
तव शुभ नामे जागे, तव जय हे जय हे जय हे जय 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 हे।
ल अब चाहिँ खेला सुरु भइसकेको छ भनौँ है। दुई दलमाझ है। यतापट्टिको देख्नुहुँदैछ यो येल्लो जर्सीमा चाहिँ छ तपाईँको अप्पर सिमरिङ फुटबल क्लब, जो विदेशी खेलाडीहरू पनि छन् है। यता चाहिँ यो देख्नुहुँदैछ, यतापट्टि चाहिँ मामरिङ एफसी।
पाङ्ग्रेखोला जगमैदानमा शिक्षा जगमैदानमा खेला हुन लागिरहेको छ। हजुरहरूलाई पहिलो खेलाको पहिलो जान्छ। र यस पहिलो प्लेयर नाइजेरियन प्लेयर हामीले दुईजना नाइजेरियन प्लेयर अप्पर सिमरिङलाई देखिरहेको छ, जो विगतमा खेलिराख्ने अगस्टिन छँदैछ र आज अगस्टिनलाई साथ दिनुहुने दोस्रो नाइजेरियन प्लेयर फ्रेङ्को पनि आइसकेको छ। एमएन युनाइटेडका यो विश्वासलाई दिएको असिस्ट थियो, भएको छ। प्याट्रिक छैन आज, प्याट्रिकको रिप्लेसमा फ्रेङ्को आएको छ। गणेश लिम्बू छँदैछ।
जान
र यसरी नै मामरिङ एफसी, मामरिङ एमएन युनाइटेड मामरिङका प्लेयरको नाम पनि हामी हजुरलाई
ए केवल ज्यादा बल नखेला।
झन्डै
सिधै यो गोलकिपरको पक्षमा गएको छ बल। सन्दीप लिम्बू, सरी सन्दीप खेलिरहेको छ। गोल गर्ने उहाँलाई मौका दिएन। मिलेको छ यो कर्नर किक, मामरिङको पक्षमा कर्नर किक मिलेको छ। खतरा हुन सक्छ, गोल गर्ने मौका पनि हुन सक्छ। गोलकिपरको सिधै हातमा गएको छ बल। गणेश लिम्बू दौडिरहेको छ गोल गर्ने प्रयासमा, मिलेको छ। साउन्ड के भयो? Thank you Sunil, thanks for your live telecast.
man on.
Hats off to you all guys, keep on shining. Thank you so much Dinesh Pradhanji. Bhavana Rai MN United र भावना राई एमएन युनाइटेडको पक्षमा हुनुहुन्छ।
काट्न।
यो मौका तर राम्रो छ सबै। Thank you Dipsam Tamang, thank you so much. हजुरको कमेन्ट दिएर कृपया आज धेरै कमेन्टहरू आउँछ भन्ने हामीलाई आज छ, किनभने सेमीफाइनल
हान न।
अभिषेक तामाङ अब कुन कुन छ आज? ओके, यो गोल, यो मौका सन्दीपको यो प्रहार हुन सक्छ, काउन्टर एट्याक हुन सक्छ।
जोनले पाएको छ यो मौका, यो मौका। अगस्टिनले बल बचाएको छ। यो मौका हुन सक्थ्यो जोनको निम्ति। जोन बिचमा दौड्नु हुँदैछ,
खालि उता काट्छ, केही छैन।
thank you so much भन्न चाहन्छौँ।
सक्दैन रहेछ हौ। खेल्न सानो ग्राउन्डमा
सन्दीपलाई दिएको बल खेल्न लागेको छ।
त्यस्तो भइसक्यो अब।
जाउन, त्यसले हान्नु सक्दैन।
ए go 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 go,
Dipen Rai score please. Score अहिले खेला स्टार्ट पनि स्कोर भने 0-0 रहेको छ।
छिटो खेल्न कुनाल,
हालसम्म कुनै स्कोर भएको छैन। सेयर पनि गर्दै जानु होला। ठाउँदेखि नै हामीलाई सपोर्ट माया गर्दै हुनुहुन्छ।
दामी हो लैजा त।
केवल मामरीको पक्षमा खेलिराख्ने खेलाडी केवल दुई दलको जर्सी नम्बर नभएको कारणले गर्दा अलिकति अन्यलमा परिरहेका
अलिक मुनि बस्छ एकजना।
आदर्श पास खेल्न कट गर्न,
छौँ सायद। र पनि हामीले अझै खेलाडी चिनाउने प्रयास भने जारी नै राखिरहेको छौँ।
पास खेल्नु नि भाइले चाहिँ घरिघरि चाहिँ।
सधैँ छोडेर
सन्दीपलाई यो गोल गर्ने मौका।
हेरे केवल नदे नदे नदे।
Sunila Rai best of luck Mamring. मामरिङको पक्षमा उहाँले साथ दिइराख्नु भएको छ। अर्को म्याच कसको छ? दिप्सान तामाङको अर्को म्याच फ्रेन्ड्स अनि सगरमाथा वरियर म्याच हुनेछ। छकाउने लम्बामा उहाँ एकदमै कन्ट्रोलमा ल्याएर प्रहार पनि गरेको
बिचमा खाली भयो त्यहाँ।
यहाँ
यता गणेश
ए भाइ छिटो खेल्न, के हो त्यहाँ डुब्ली? हान्न विश्वास, हान्न हान्न।
विश्वासको डेनीले हेडसुट गरेको छ।
जाउँ त गणेश, काट न त्यसलाई,
सन्दीप लेम्बो,
Fall back fall back fall back केवल फल ब्याक।
फ्राङ्कोले यहाँ बल दिएको छ साथी पश्चिमी खेलाडी सिद्धु।
खेल्न छिटो। फ्याँको
फ्राङ्कोले बल फेरि मिलेको छ। अगस्टिनले क्विक पास दिएको छ। यो लङ स्विप थियो अगस्टिनको।
भाइ, खेल्छ
सन्दीप लेम्बोले, गणेश लेम्बोले बल।
केवल इजी नखेल्न, इजी पास न।
Thank you so much Gobin Tamang.
आइज न बिचमा। कुनाल भाइ, उमेन यता नोमेन नोमेन
अहिले चाहिँ एक लगाइसकेको छ मामरिङलाई।
पायो पायो ठाउँ त्यसलाई। त्यहाँ चाल चाल हिँड्छ त, जान त्यहीँ छ गणेश, हिँड्छ त। के हो यो? खट्टु खाएर आएछ क्या हो गणेश?
ब्याड लक हुँदैछ।
बचाएको छ गोलकिपरले। गोल साँच्चै दर्शकवृन्द पनि निराश नै बनेको छ यो गोलले।
खेल्ने
हाम्रो पालामा त यस्तो जमाना थिएन। गोविन्द राई तामाङ के कुशल आजको पनि बहुत राम्रो भएको रहेछ नि भाइ।
हो त, पहिला खेल्नु पर्दैन थियो। अस्ति यस्तो गरेर खेलाएको रहेछ यिनीहरू, कागज टिपेर गोल खेलाएको।
Okay, thank you so much. Score Prabhat club score 0 गोलको विरुद्धमा 1 गोल गर्दै येलो जर्सी पक्षमा अघि रहेको छ। अडिसुमी येलो जर्सी एक गोल अघि रहेको थियो छ।
आइज न आदर्श।
राईको निम्ति पनि गर्दै जानु होला।
धेरै खेलेर फेरि खेलेको। यता खेल्दै त के खेलेको गोली आउँदैन।
हिर्काउन, हिर्काउ त, हिर्का त गणेश, हिर्काउन।
रेनबोको पहाड पछि पर्दैछ एक गोलले
तल हेरे केवल तल तल।
प्याक भइसक्यो, खेल्दैन अन्त अघि आउनु। रोकेर हिर्का त, हिर्का त, हिर्का गणेश।
हेरेको छ यो बल, यो गोल हुने सम्भावना हामी हेर्न पायौँ। सन्दीपको खेल प्रदर्शन यतिको राम्रो ढङ्गले हुन्छ।
अहिले चाहिँ मध्यान्तर भएको छ नि त। मध्यान्तरको स्कोर भन्नुपर्दा चाहिँ अप्पर सिमरिङ एक गोलले अगाडि छ है मामरिङभन्दा।
गोल गर्ने खेलाडी हुन्। यहाँ देखिराख्नु भएको छ अगस्टिन नाइजेरिया
पहिलो म्याचको मध्यान्तर पछिको खेला सुरु हुन आँटिसकेको छ अहिले है। हजुरहरूलाई जानकारी दिनुपर्दा चाहिँ अप्पर सिमरिङ फुटबल क्लब चाहिँ मामरिङभन्दा एक गोल अगाडि छ नि त है। दिन चाहिँ एकदमै दामी भइरहेछ आज, हेर्नुहोस् निलो आकाश सेतो बादल। दर्शकहरू चाहिँ आज सेमीफाइनल भएर होला एकदमै धेरै मात्रामा छ है। ल दोस्रो
स्टार्ट भएको छ दोस्रो सेमीमा, दोस्रो हाफको।
हाफको खेला सुरु है।
येलो कार्ड मिलेको छ यहाँ अगस्टिनलाई, जो ड्रेसिङ यति डरलाग्दो ड्रेसिङ यहाँ दोस्रो खेलाडीलाई धक्का मिलेको छ, गतिलो धक्का मिलेको छ एफसीको निम्ति, मामरी एमएम युनाइटेड मामरीको निम्ति यो डाइरेक्ट किक हुनसक्छ। रेफरीले यहाँ सेटिङमा हामीले ल्याइसकेको छौँ, सिस्टममा हामीले राखिसकेको छौँ। रब्देन तामाङ सेकेन्ड म्याच कति बजीदेखि हुन्छ यस पछाडि? यो सेकेन्ड हाफ खेला भइरहेको छ, यो पछाडि म्याच सकेपछि अवश्य दोस्रो सेमिफाइनल प्रेस फरेभरलाई टक्कर दिनुहुनेछ आजको दोस्रो सेमिफाइनलमा सगरमाथा वरियर जो बथानका टिमले टक्कर चुनौतीलाई स्वीकार्नेछ अवश्य पनि। फ्राङ्को सन्दीप, गणेश लिम्बू जो फर्स्ट हाफमा खेल्नुभएको जो मेन पेसेदार खेलाडी थिए उहाँको खेलाउनु भएको छ। उहाँको रिप्लेसमा गर्नुपर्ने थियो त उहाँले बललाई कुनै ध्यान नदिएको जस्तो भइरहेको छ। टिममा विश्वास राई खेल्नुभएको छ।
दलका जर्सी नम्बर नभएको कारणले गर्दा हजुरहरू अनुहारमा नपरोस् भन्दै हामी मौका यो गोल लेफ्ट सुट
हान्न
केवल
गोल गर्ने मौका थियो। यो खतरा हुन सक्थ्यो अप्पर सिमरीको निम्ति। यो विपक्षी मामरिङले लेट सुट गरेको कारणले गर्दा पनि मनोरञ्जन लिन सक्छ, बाँकीहरूले पनि सेयर गर्नु सेयर साथीहरू हामी आजको मुख्य अतिथि विनोद राईले पछि सेयर पनि गर्दै जानुहोला, फलो हालसम्म पनि गर्नुभएको छैन भने फलो पनि गर्दै जानुहोला।
पेजबाट छन् भने पनि पेजबाट छन् भने
शिव हजुर, म शिव खोला हो, तर अहिले म खरसाङबाट हेर्दैछु। Thank you so much.
तपाईँहरूको
Prajwal फ्राङ्कोले यो डी एरियामा देखिराख्नु भएको छ कुणाल, प्रज्वल अनि अगस्टिन पनि त्यहाँ देखिराख्नु छ हामीले। फ्राङ्को पनि फ्राङ्कोले डिफेन्स गरिरहेको छ अहिले। प्रज्वल केवल बलियो चेष्टा अनुभवी खेलाडी हुन्। ठुल्ठुलो टुर्नामेन्ट, ठुल्ठुलो उच्च स्तरीय टुर्नामेन्टमा खेल्ने खेलाडी सन्दीप जो धेरै अनुभवी तरिकाले खेल्नुहुन्छ म्याच। कुणाल पश्चिमी पक्ष खेलिरहेको छ, जो गणेश लिम्बूको रिक्वेस्टमा आउनुभएको छ उहाँ सेकेन्ड हाफदेखि। सन्दीपको निम्ति यो मौका हुन सक्छ। स्किल्स
हिर्का त सन्दीपलाई हिर्का त।
कुणालको प्रहार खेल धेरै रोमाञ्चक ढङ्गमा भइरहेको छ। आज धेरै भ्युवर्सहरू हामीसँग जोडिराख्नु भएको छ, एकदमै thank you भन्न चाहन्छौँ र कमेन्ट पनि धेरै मात्रामा आइरहेको छ। कुणालको यो प्रहारलाई विपक्षी गोल रक्षकले रक्षा गर्दा गर्दै पनि नेटमा यो बल परिणत भएको छ, गोलमा परिणत भएको छ, नेट हल्लिसकेको छ। गोल भएको छ। यो दुई गोलले अघि रहेको छ अप्पर सेमे। अब आउने यो अन्तिम अन्तिम खेल्नुपर्नेछ। अब आउने दुई गोलले अघि रहेको छ। बजिसकेको छ। एक गोल गर्दै जुनियर गोलको विरोधमा दुई गोल गर्दै अप्पर सेमे येलो जर्सी देखिराख्नु भएको सेमेले सकेको छ। Thank you so much.
Hello,
दिनुभयो।
जस गोल जस रोमन तामाङ अनि मितेन छेत्रीको निगरानीमा यस खेल सुरु हुन गइरहेको छ।
ल अब चाहिँ दोस्रो म्याच खेला सुरु भइसकेको छ है। यो साइडबाट नै हुँदैछ। यहाँ चाहिँ फ्रेन्ड्स फरेभर यो लाटपन्चरको टिम पर्दैछ है।
सम्पूर्ण हाम्रा उपस्थित दर्शकवृन्द।
यो भाइ त मुङ्पुमा गोल हाल्ने होइन अस्ति, यो 2 नम्बर अस्ति मुङ्पु गोल्ड कप अस्ति मैले हेरेँ नि यो भाइको।
अहिले चाहिँ सगरमाथा एफसीले चाहिँ है पहिलो गोल गरिसकेको छ है। हजुरहरूलाई देखाउन सकिनँ, म अलिकति यता बिजी थिएँ।
भर्खरै पहिलो पहरको पहिलो गोल भएको छ। मा भिडन्त भइरहेको छ। ग्रुप छ, त्यो ग्रुपको फ्रेन्ड्स फरेभर ग्रुपको टिमले टिम यो उहाँले हायर गरेको छ। जो फ्रेन्ड्स फरेभर सेमिफाइनलमा सगरमाथाको चुनौतीलाई उहाँले स्वीकारेर एक गोलले। ओके, म दुवै दलको खेलाडीको नाम परिचय साट्न गइरहेको छु। फ्रेन्ड्स फरेभर हुनुहुन्छ जर्सीधारी 1, जसले क्वार्टर फाइनल दुईवटा गोल गरेको छ शुभम। लरेन्स जर्सी नम्बर 15 अनि जर्सी नम्बर 2 सौरभ तामाङ पनि आएको छ। धारी 15 अर्जुन जो गोलकिपरमा हुनुहुन्छ अर्जुन मध्यभागको देब्रे साइड लेफ्ट साइडमा खेलिरहेको छ ग्रिन जर्सीमा। रोहित जर्सीधारी Pranit jersey number 7, Rohan jersey number 13, Suraj नयाँ क्रिकेट संघको आयोजनामा नै सिक्स साइड काङ्ग्रे खोला क्षेत्रको मैदानमा भव्य नै सभ्य रूपमा भइरहेको छ भने यो दोस्रो सेमीफाइनल फ्रेन्ड्स फरेभर अनि सगरमाथा वारियर माझ भिडन्त भइरहेको छ। सौरभ तामाङको निम्ति
चेपमा केही त देख्दैन।
नयाँ प्लेयर हामीले देख्न पाएको जर्सीधारी 9 हाम्रो फ्रेन्ड्स फरेभर छ। सौरभ तामाङ पनि लरेन्स अघि आएको छ, साथ दिनुहुँदैछ लरेन्सलाई अनमोलले जर्सी 25। सौरभ पनि लरेन्सको यो प्रहार नाइस भन्नुभएको छ। Okay, thank you. Sagar sound चाहिँ के हो? ओके, साउन्ड हामीले म्युट गरेको थियौँ। No sound Sagar Khawas, all the best both team. Total team Sagar Khawas all the best. Sagarmatha पक्षमा हुनुहुन्छ। विश्वास याक्का साउन्ड के बाटो हो? साउन्ड हामीले म्युट गरेको थियो। विशेष साउन्ड आउन पाओस् यो साथी रूपम प्रधान। ओके, साउन्ड हामीले म्युट गरेको थियौँ। बेस्ट अफ लक भाइहरू। ओके, अब हामी म्याचतर्फ गइरहेका छौँ। सुगमको यो सुट अनमोलको निम्ति भएको छ। अनमोलले विशाल दिएको छ जर्सी नम्बर 1। यो लङ पास सौरभको निम्ति, सौरभको निम्ति नयाँ प्लेयर लरेन्सको खेलाडी जसरी एक गतलबाट ट्याकल भएपछि यहाँ विपक्षी खेलाडी लडेको छ अनि यो लगातार आजको मुख्य रेफ्री विनोद राईले येलो सो गरिसकेको छ सुरजको निम्ति।
ल अहिले चाहिँ मध्यान्तर भइसकेको छ। दोस्रो म्याचको सगरमाथा फुटबल क्लबमा र फ्रेन्च फरेभरमा चाहिँ है को खेलामा चाहिँ सगरमाथा एफसी एक गोलले अगाडि छ फ्रेन्च फरेभरभन्दा। अझ चाहिँ एकदमै धेरै मात्रामा दर्शकहरू आएको छ नि त हेर्नको लागिलाई। सेमीफाइनल हो है। अगाडिको म्याचमा भन्नुपर्दा अप्पर सिमरिङ फुटबल क्लबले चाहिँ फाइनलमा स्थान बनाइसकेको छ। भनेपछि अबको दोस्रो म्याचमा के कस्तो हुने हो हेर्दै गर्नुहोस् है त। आकाशे भन्छ यसलाई चाहिँ।
हाफ खेला सुरु हुन थालिसकेको छ, धेरै समय लागिसकेको छ। आज खेल घाँडो नै भएको थियो सुरुवातदेखि नै। नेट इस्यु चेक ओके इस्युज भएको थियो किन हटस्पट गडबडी भयो र हामी सुचारू रूपमा नै अब तपाईँको लागि उभिसकेको छौँ, बनाइसकेको छौँ। Watching Mumbai, Manju Rai, thank you so much. मुम्बईको देखि हेरिराख्नु भएको छ हामीलाई। लरेन्स सौरभ तामाङ, रोहन आएको छ, प्रवेश गरिसकेको छ यो मैदानमा छ। एक गोलको धेरै जरुरत छ फ्रेन्चको निम्ति। जति नै असल प्रदर्शन गरे तापनि स्कोरको निकै खाँचो परिरहेको छ फ्रेन्च फरेभरको निम्ति। शुभम सौरभलाई दिएको यो बल, सौरभको निम्ति बल विशालले सौरभले दिएको थियो, सौरभले गरेको थियो, बलले यहाँ क्लिक भएको छ। मौकामा प्रवेश गरेको खेलाडी जर्सी नम्बर 7 रोहनको खुट्टामा पनि बल गोल भएको छ। सौरभले राम्रो असिस्ट गरेको थियो, यही गल्तीबाट गोल भएको छ। अब खेलमा आगो बढेको छ, खेल दुवैतर्फ बराबरी भए तापनि
अलि चाहिँ एक एकको बराबरी भएको अवस्था है।
अब भने खेलमा आगो बलिसकेको छ।
ल फुल टाइमको सिटी बजिसकेको छ, सेल बजिसकेको छ है। यसै गरी सगरमाथा वारियरले हारको सामना गर्नु परेको छ। फ्रेन्च फरेभर जो टिम छ उहाँ चाहिँ फाइनल पुगिसकेको छ है।
परेको हुन पुगेको छ भने फ्रेन्च फरेभर फाइनलमा प्रवेश गरेको छ। आउँदो फाइनलमा
आज तिम्रो फाइनल टिम त फाइनल पुग्यो हो, के भन्नु छ?
राजीव खवस अनि विवेक भुजेललाई पनि हामी आयोजक कमिटीबाट धन्यवाद टक्राउँदछौँ र युट्युबर सन्तोष थापाज्यूलाई पनि हामी आयोजक कमिटीको तर्फबाट धन्यवाद टक्राउँदै
दामी भयो। एकदम तिमीलाई, तिम्रो टिमलाई, तिमीलाई, तिम्रो सम्पूर्ण कप्तानहरूलाई एकदम धेरै धेरै शुभकामना र कप्तान 34जना।
आउँदो दिन 24 नोभेम्बर 2024 को दिन यस खेलको फाइनल खेल हुनेछ भन्ने सम्पूर्ण फुटबल प्रेमी दर्शकवृन्दलाई
ओहो जय शम्भो। खोइ कप्तानलाई बोल न। ल बधाई छ है पट्टि एकदम तपाईँको टिमले एकदम फाइनलको उयो यात्रा गर्यो है, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद है। हजुर, आजको टिममा जति पनि है हाम्रो टिमहरूले फ्रेन्ड्स फरवर्ड ग्रुपले जति पनि खेल्यो है, पहिला फर्स्ट हाफ त झन्डै आछी बनाएको थियो है,
हजुर हजुर हजुर।
र पनि हाम्रो टिमको कन्फिडेन्स जारी थियो, घटेन।
एउटा लेभल घटेन।
र उहाँलाई मैले जस्तै हाम्रो एउटा प्लेस चेन्ज हुने बित्तिकै उहाँले अब उहाँको जुन चाहिँ उहाँको टिमवर्क राम्रो थियो र त्यसले गर्दा चाहिँ अब गेममा त एउटा हार जित त भइहाल्छ है, र पनि हामीलाई खुसी छौँ, हामी friends forward all friends forward खुसी छौँ।
एकदम राम्रो थियो, खुसी छ।
किन भन्दा चाहिँ हामी फाइनल पुग्नु सफलता भयौँ।
हजुर
हाम्रो इच्छा पनि त्यही हो, हामीलाई पैसाको लोभ पनि होइन, ट्रफीको लोभ होइन, हामी इम्प्रेसनको लोभ थियो है।
हजुर।
र आज हाम्रो फ्रेन्ड्स फरवर्ड सफलता भयो।
एउटा खसी उडाउन आँटेको थियो नि त, टिकट दिनु पनि छ।
टिकटद्वारा खसी उडाइने टिकट सम्पूर्णलाई कटाएको थियो र यस टिकट यस खसीलाई अहिले नै उडाउने निश्चय गरेको छ भने जसले यस खसीको टिकट काट्नु भएको छ
आउनु भएको रहेछ त। कतिवटा आयो लग्न? कतिवटा आयो? ल 250 10वटा। ल खसीको अब हुँदैछ है। मैले पनि काटेको छु, तिनवटा नम्बर चाहिँ छ मेरोमा पनि।
र यो आफ्नो टिकट लिएर मञ्च अगाडि तयारी भएर आफ्नो टिकट हातमा लिएर बसिदिनु होला। हामी यहाँ मञ्चबाट तपाईँको भाग्यको टिकट
ल यी अब चाहिँ यो उठ्न आँटेको छ नि त, मैले पनि चिन्ता काटेको छु खसी भनेर एकदम हाफ उठ्दैछ पर चाहिँ है। होइन केटा, खसी हो कि यो बाख्रा हो? ए खसी हो, यो खसी हो। ओहो सबले खसी भन्दैछ।
र हाम्रो सानो नानीले तपाईँहरूको भाग्यको टिकट टिपी
712मा 512, 200 कम्ती।
712
ए प्रतिभा सिंहले पारेछ।
712 हाम्रा मालुटार निवासी प्रदीप तामाङज्यूले फसाउनु भएको हाम्रो आयोजक कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउँदछौँ।
ओहो
उहाँ एकदमै लक्की म्यान, आजको लक्की म्यान हुनुहुन्छ।
ल आसाङले पार्नु भएछ नि त। ल है आसाङलाई बधाई छ है।
धन्यवाद।
खसी आए, खसी आए।
कहाँ जानुभयो पार्ने मान्छे?
पार्ने मान्छे आउँदैछ, यता ल्याउनु न काका।
कहाँ बुढोलाई दाम्लो फुकाउने माग्नुपर्छ नि 1000 रुपियाँ।
दामलो पुगाउने।
हेलो, बोलाइदिनुहोस् न मलाई।
ए आसाङ
भ्याउने होइन, भ्याउने होइन, एकदमै कन्फर्म ल। मैले किन
होइन, बिहा भने पनि राम्रै हो नि।
खोइ दाम्लो फुकाउने दिनुपर्छ त अब। कहाँ हुन्छ?
ए
होइन, लट्री खेल्न दिँदैन यो। होइन, मलाई सोमको सोम मात्रै छ। होइन, नानीलाई
ल हेलो हेलो, साथी लाग्यो है। हजुर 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 भयो बाजे। ल
हेलो।
हुन्छ काका, लाग्नु
र यसरी नै आज सेमी फाइनललाई विजय प्राप्त गरेर फाइनलमा प्रवेश गर्नुहुने टिम फरेन्स फरेभर अनि युपिएस अप्पर सिमरिङका टिम क्याप्टन एकैछिन यहाँ आयोजक कमिटीसँग सम्पर्क गरिदिनु होला।
24 तारिक, 24 तारिक अरे। 24 तारिकमा बिहा हो त। बिहाकै दिन परेको छ हो र? आम्मा हो, ओहो नाम मिलाउँछ, नाम मिल्छ। त्यही त मलाई त अप्ठ्यारो हुन्छ नि, त्यही त।
फाइनलमा प्रवेश गर्नुहुने दुई टिम।
ल लाग्यो ल। अहिले चाहिँ अब फुटबल तुरेर घर जाँदैछु है। नानीसित छ है। जित्ने दुई दललाई धेरै धेरै शुभकामना है। फाइनलको निम्ति बधाई दिन चाहन्छु।
आजको खेला के कस्तो भयो हजुरहरू प्रतिक्रिया दिनुहोला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। अन्य कुनै भिडियोमा हजुरहरूसँग भेट हुने नै छ, त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। नमस्कार है त है।